या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। परात्परा जगदम्बा भवानीका चरणरूपी कमलहरूमा प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराण रूपी देवी भगवतीका महानतम लीलाहरूले भरिएको यो ग्रन्थ अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। व्यासजीले फेरि पनि भन्नुहुन्छ, हे राजन जनमेजय, त्यो पराक्रमी निशुम्भ मृत्यु अथवा विजयको निश्चय गरेर पुरा तयारीका साथमा आफ्ना दाजुलाई सान्त्वना दिएर सेनासहित युद्धभूमिमा उपस्थित भयो। आफ्ना सेना साथमा लिएर शुम्भ पनि त्यस निशुम्भको नजिकै पुग्यो र युद्धकलामा पूर्ण ज्ञान राख्ने त्यो दैत्यराज शुम्भ युद्धमा दर्शक बनेर युद्धको अवलोकन गर्न लाग्यो। इन्द्रसहित समस्त देवता तथा यक्षगणहरू युद्ध हेर्ने इच्छाले आकाशमण्डलमा मेघपटलहरूमा लुकेर विराजमान भए। निशुम्भ रणभूमिमा पुगेर सिंहबाट बनेको धनुष लिएर भगवती जगदम्बालाई भयभीत पार्दै उहाँमाथि बाणहरूको वर्षा गर्न लाग्यो। युद्धभूमिमा निशुम्भलाई बाण समूह छोड्दै गरेको देखेर भगवती चण्डिका आफ्नो उत्कृष्ट धनुष धारण गरी उच्च स्वरमा बारम्बार हाँस्न लाग्नुभयो। देवी चण्डिकाले कालीसित भन्नुभयो, हे काली, यी दुवैको मूर्खता त हेर। यी दुवै यस समय यहाँ मेरो समीपमा मर्नका लागि नै आएका छन्। दैत्यहरूको भीषण संहार तथा रक्तबीजको मृत्यु देखेर पनि मेरो मायाबाट विमोहित भएका यी दुवै दैत्यहरू विजयको आशा गरिरहेका छन्। यो आशा बडो बलवान हुन्छ। यसले प्राणीहरूलाई कहिल्यै पनि छोड्दैन। यहाँसम्म कि अङ्गहीन, बलहीन, नष्ट प्राय, असहाय तथा अचेत प्राणीहरूले पनि आशाको प्रभावबाट छुटकारा पाउँदैनन्। सबैले केही न केही आशा राखिरहेका हुन्छन्। हे काली, यस प्रकार आशापाशामा बाँधिएका यी दुवै शुम्भ निशुम्भ युद्धका लागि युद्धभूमिमा आएका छन्। अब मैले यी दुवैलाई परमधाममा पुर्याउनु पर्दछ। हुनै लागेको मृत्युवाला यी दुवै दैत्य प्रारब्धको प्रेरणाले गर्दा भाग्यले डोराएर यहाँसम्म आएका छन्। सबै देवताहरूका समक्षमा मैले आज यिनीहरूलाई धरतीबाट विदा गरिदिनेछु। भगवती चण्डिकाले कालिकासित यस्तो भनेर कानसम्म खैँचेर छोड्नु भएको बाण समूहद्वारा आफ्नो समक्ष खडा निशुम्भलाई पूर्ण रूपले ढाकिदिनुभयो। दैत्य निशुम्भले पनि ती चण्डिकाका बाणहरूलाई आफ्ना तीखा बाणहरूले काटिदियो। त्यस्तै गरेर दुवैमा परस्पर अत्यन्तै भयङ्कर युद्ध हुन लाग्यो। देवीको सिंह पनि आफ्ना गर्दनका रौँहरूलाई झट्कार्दै दैत्यहरूको सेना रूपी समुद्रलाई त्यसै प्रकार मथ्न लाग्यो, जसरी कुनै बलवान हात्तीले तलाउलाई मथिरहेको हुन्छ। जुन प्रकार कुनै सिंह मत्त हात्तीहरूका अङ्ग प्रत्यङ्ग चिथोर्दछ, त्यसै प्रकार भगवतीको त्यो सिंह आफ्ना समक्ष भएका दानवहरूलाई आफ्ना नङ तथा दाँतहरूको प्रहार गर्न लाग्यो। भगवतीको त्यस सिंहद्वारा दानवी सेनाको यस प्रकार संहार भएको देखेर निशुम्भ आफ्नो श्रेष्ठ धनुष चढाएर सिंहको पछि दौडियो। त्यसै समय रिसका कारण राता आँखा भएका अन्य धेरै प्रधान दानव पनि दाँतहरूले आफ्ना जिब्रा टोक्दै भगवतीलाई वध गर्नका लागि उहाँमाथि जाई लागे। त्यसै अवसरमा रिसाएर शुम्भ पनि कालिकामाथि प्रहार गरी भगवती अम्बिकालाई समात्नका लागि आफ्ना सेनाका साथ बडो वेगले त्यहाँ आइपुग्यो। त्यहाँ आएर त्यसले जगदम्बिकालाई युद्धभूमिमा आफ्नो सामु उभिएको देख्यो, जो परम सुन्दरी, श्रृङ्गार रसले परिपूर्ण तथा रौद्र रसले भरिएकी थिइन्। राता नयन भएकी, तर त्यस समय कोपका कारणले गर्दा ती राता अझै धेरै राता नयन भएकी तिनै लोकमा परम सुन्दरी तथा विशाल अनि सुन्दर नयनहरू भएकी तिनै लोककी परम सुन्दरी मनोहर भगवतीलाई देखेर विजयको आशा तथा विवाहको अभिलाषालाई टाढैबाट परित्याग गरी त्यो दानव अब आफ्नो मरणको निश्चय गरी हातमा धनुष लिएर उभिरह्यो। तब भगवतीले युद्धस्थलमा उपस्थित ती सबै दानवहरूलाई सुनाउँदै मुस्कुराएर त्यस दैत्यसित यो वचन भन्नुभयो, हे नीच दानवहरू, यदि तिमीहरू सबै जीवित रहने इच्छा राख्दछौ भने आफ्ना शस्त्रास्त्र छोडेर पाताल लोक या समुद्रमा जाऊ, अथवा तिमीहरू रणमैदानमा मेरा बाणहरूको प्रहारबाट निष्प्राण भएर स्वर्गमा सुख प्राप्त गरी त्यहाँ निर्भय भएर विहार गर। कायरता तथा पराक्रम दुवै एकसाथ रहन सम्भव छैन। म तिमीहरू सबैलाई अभयदान दिनेछु, तिमीहरू सबै सुखपूर्वक जाओ। ती भगवतीका वचन सुनेर मदोन्मत्त निशुम्भ तीखा खड्ग तथा अष्टचन्द्र नामक ढाल लिएर बडो वेगले दौडियो र त्यसले बलपूर्वक आफ्नो खड्गले मत्त सिंहको शिरमाथि प्रहार गर्यो। त्यसपछि त्यसले तरबार घुमाएर जगदम्बामाथि पनि प्रहार गर्यो। तब भगवतीले आफ्नो गदाद्वारा त्यसको तरबारको प्रहारलाई रोकेर आफ्नो बञ्चरोले त्यसको काँधमा आघात पारिदिनुभयो। आफ्नो काँधमा खड्ग प्रहार हुँदामा पनि त्यो महाभिमानी अहङ्कारी निशुम्भले त्यस आघातको वेदना सहेर भगवती चण्डिकामाथि पुनः प्रहार गर्यो। त्यसपछि भगवती चण्डिकाले पनि प्राणीहरूलाई भयभीत पार्ने भीषण घण्टको ध्वनि गर्नुभयो र निशुम्भलाई वध गर्ने इच्छा प्रकट गर्दै उहाँले बारम्बार मधुपान गर्नुभयो। यस प्रकार एकअर्कालाई जित्ने प्रबल इच्छा भएका देवता तथा दानवहरूमा परस्पर अत्यन्तै भयङ्कर युद्ध भयो। देवताहरूकी प्रतिनिधि त्यहाँ देवी बनिरहनु भएको थियो। मांसाहारी क्रूर पक्षी, कुकुर, स्याल, गिद्ध, कङ्क तथा कौवा आदि प्रसन्न भएर नृत्य गर्न लागे। त्यस समय धेरै जसो ढलेका दैत्यहरूको रक्त बहँदै गरेको शरीरबाट, हात्ती घोडाहरूको देहबाट भरिएको त्यो रणभूमि अत्यन्तै भयानक लाग्दथ्यो, देख्नै नसकिने थियो। त्यस्तो अवस्थामा ढलेका दानवहरूलाई देखेर निशुम्भ अत्यन्त कुपित भएर एउटा भयङ्कर गदा लिएर शीघ्रतापूर्वक भगवतीका समक्षमा पुग्यो। अभिमानमा चुर त्यस निशुम्भले सिंहको शिरमा गदाले प्रहार गर्यो। तत्पश्चात त्यसले मुस्कुराएर पुनः देवीमाथि प्रहार गरी उहाँलाई पनि चोट पुर्यायो। यसबाट ती भगवती पनि अत्यन्त कुपित हुनुभयो र समीपमा भएर प्रहार गरिरहेको त्यस निशुम्भलाई हेरेर भन्न लाग्नुभयो, हे मन्द बुद्धि, म तरबार चलाउँदैछु त तबसम्मका लागि पर्खी जबसम्म मेरो यो तरबार तेरो गर्दनसम्म पुग्दैन, त्यसपछि त निश्चय नै यमपुरी पुग्नेछस्। यस्तो भनेर भगवती चण्डिकाले एकाग्रचित्त भएर बडो शीघ्रतापूर्वक आफ्नो कृपाणले त्यस निशुम्भको शिरछेदन गरिदिनुभयो। यस प्रकार भगवतीद्वारा शिरछेदन भएको अत्यन्त विकराल त्यो धड हातमा गदा धारण गरेका देवगणलाई भयभीत पार्दै यताउता घुम्न लाग्यो, त्यो ढलेन। तत्पश्चात भगवतीले तीखा बाणहरूले त्यसका दुवै हात तथा खुट्टामा पनि प्रहार गरिदिनुभयो। त्यसपछि पर्वतको समान शरीर भएको त्यो पापी दैत्य प्राणहीन भएर धरतीमा ढल्यो। प्रचण्ड पराक्रमी सम्पूर्ण प्रकारका मनुष्यहरूलाई दुःख दिने, ऋषिजनहरूलाई दुःख दिने, त्यस्तै गरेर देवताहरूलाई पनि दुःख दिने महान अहङ्कारी दैत्यहरू जसले मलाई कसैले जित्न सक्दैन भनेका थिए, त्यो मध्येको निशुम्भ ढलेपछि डरले कम्पित भएका दानव सेनामा महान हाहाकार मचियो। रक्तबाट लतपत समस्त दानव सैनिक आफ्ना सबै शस्त्र अस्त्र फ्याँकेर चिच्याउँदै गुहार गुहार भन्दै राजभवनतिर भागे। शत्रुहरूको संहारको शक्ति राख्ने शुम्भले त्यहाँ आएका ती सैनिकहरूलाई देखेर उनीहरूसित सोध्यो, निशुम्भ कहाँ छ र घायल भएर तिमीहरू किन युद्धभूमिबाट भागेर आयो? दानवराज शुम्भको त्यो वचन सुनेर ती सैनिकहरूले अति विनम्रतापूर्वक भने, हे राजेन्द्र, हजुरका भाइ निशुम्भ मृत भएर रणभूमिमा सुतिरहेका छन्। त्यस स्त्रीले हजुरका अनुज निशुम्भका जति पनि अनुचर दानववीर थिए तिनी सबैलाई मारिदिन्।
यी सबै समाचार हजुरलाई बताउनका लागि हामी यहाँ आएका हौँ। त्यस चण्डिकाले त्यसै समय युद्धभूमिमा निशुम्भको संहार गरिन्। जति बेला हजुरले त्यो सङ्ग्रामलाई एकैछिन निहालेर निस्कनु भएको थियो। अत हे राजेन्द्र, त्यससित रणभूमिमा हजुरका लागि आज युद्ध गर्नलाई अवसर छैन। हजुर यो निश्चित रूपले जान्नुहोस् कि देवताहरूको कार्य सिद्ध गर्ने उद्देश्यले दानव कुलको संहार गर्नका लागि यी कुनै अद्भुत देवी प्रकट भएकी छन्। उनी सामान्य नारी त हुँदै होइनन्, अपितु देवी रूपिणी कुनै अति उत्तमा शक्ति हुन्। अद्भुत चरित्र भएकी देवी देवताहरूभन्दा पनि परम शक्तिशाली छन् र देवताहरूको ज्ञानभन्दा पनि धेरै पर रहेकी छन्। यी कल्याणी भगवती अनेक रूप धारण गर्नमा समर्थ छन्। मायाको मूल तत्त्वको पूर्ण ज्ञान राख्नेवाली छन् र अद्भुत भूषण तथा समस्त प्रकारका आयुध धारण गर्नेवाली छन्। अत्यन्तै रहस्यमय चरित्रहरू भएकी बुझ्नै नसकिने देवीलाई जान्न पाउनु अत्यन्तै कठिन रहेको छ। यी दोस्री कालकी रात्रि समान प्रतीत छन्। असीमको पनि पार जानमा समर्थ अर्थात् ब्रह्म तत्त्वलाई भेदन गर्न समर्थ यी पूर्णतामय देवी सबै शुभ लक्षणहरूबाट सम्पन्न देखिन्छन्। समस्त देवतागण अन्तरिक्षमा लुकेर देवकार्य सिद्ध गर्नेवाली परम अद्भुत स्वरूपिणी ती देवीको निर्भीकतापूर्वक स्तवन गरिरहेका छन्, आराधना गरिरहेका छन्, जय जयकार गरिरहेका छन्। यदि हजुर शरीरको रक्षा गर्न चाहनुहुन्छ भने यस समय पलायन हुनु नै परम धर्म हो। हामीलाई पहिल्यैदेखि छुट्याएर राखिदिएको जुन पाताल लोक छ त्यही लोकमा हामी सन्तुष्ट भएर बस्नुपर्दछ। यस शरीरको रक्षा भएपछि पुनः आनन्ददायक अनुकूल समय आएपछि सङ्ग्राममा हजुरको विजय हुनेछ, यसमा कुनै सन्देह छैन। हे राजेन्द्र, कहिले काहीँ कालले बलवानलाई पनि बलहीन बनाइदिन्छ र पुनः समय आएपछि त्यसलाई बलशाली बनाएर विजयको प्राप्ति गराइदिन्छ। कहिले काहीँ काल विषम परिस्थितिमा उपस्थित भएको खण्डमा दातालाई पनि भिखारी बनाइदिन्छ र पुनः केही समय बितेपछि त्यस्तै भिखारीलाई फेरि धन दिनेवाला सम्पत्तिवान बनाइदिन्छ। विष्णु, ब्रह्मा, शिव तथा इन्द्रादि सबै देवता निश्चित रूपले सदा कालका वशवर्ती छन्। यो काल स्वयं नै सबैको स्वामी हो। हे राजेन्द्र, अहिले काल हजुरका लागि विपरीत छ, तैव हजुर समयको प्रतीक्षा गर्नुहोस्। हे पृथ्वीपति, यस समय काल देवताहरूका लागि अनुकूल तथा दैत्यहरूका लागि विनाशकारी छ। कालको गति सर्वथा एकै किसिमको बनिरहँदैन। यो काल गति नाना थरी रूप पनि धारण गर्दछ। अतः कालको चेष्टामाथि विचार गर्दै रहनु पर्दछ। कहिले प्राणीहरूको जन्म हुन्छ र कहिले तिनको मरण उपस्थित हुन जान्छ। एउटा काल उत्पत्तिको कारण हुन्छ भने दोस्रो काल विनाशको कारण बन्दछ। हे महाराज, हजुरको समक्षमा यसको प्रमाण विद्यमान छ कि पहिला इन्द्र आदि सबै देवता हजुरका लागि अनुकूल समय रहँदामा हजुरका करदाता बनेका थिए, तर आज त्यसै काल विपरीत हुनाको कारणले एउटी अबलाले बलशाली असुरहरूको संहार गरिरहेकी छ। यही काल हित पनि गर्दछ, अहित पनि गर्दछ। यस पराजयमा न त काली कारण हुन् न त सनातन देवता नै कारण हुन्। हे राजेन्द्र, हजुरलाई जस्तो उचित लाग्दछ राम्ररी सोच विचार गरी हजुर त्यस्तै गर्नुहोस्। हाम्रो बुझाइमा त यो काल अहिले हजुरको तथा अन्य दानवहरूका लागि कति पनि अनुकूल देखिएको छैन। कुनै समय सङ्ग्राममा घाइते भएर तथा आफ्ना शस्त्रास्त्र छोडेर इन्द्र हजुरको सामुन्नेबाट भागेका थिए। यस्तै विष्णु, रुद्र, वरुण, कुबेर, यम आदि देवता पनि हजुरको समक्षमा टिक्न पाएका थिएनन्। अतः हे राजेन्द्र, यस समय जगतलाई कालको अधीन मानेर, समयको अधीन मानेर हजुर पनि तत्काल पाताल लोक जानुहोस्। जीवन बचिरह्यो भने हजुर कल्याणलाई अवश्य प्राप्त गर्नुहुनेछ। हे महाराज, यदि कहीँ हजुरको निधन भयो भने हजुरका शत्रुहरूले प्रसन्नतापूर्वक मङ्गलगान गर्दै निर्भय भएर सर्वत्र विचरण गर्नेछन्। हे महाराज, युद्धको त्यस्तै गरेर देवीको प्रत्यक्ष प्रभावलाई देखेर आएका हाम्रो यो कुरालाई विश्वास गर्नुहोस् र अब पाताल लोक जानका लागि तयारी गर्नुहोस्, त्यसमा नै हामी सबैको भलो हुनेछ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। उनै भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।